आखिर रवि लामिछानेले बोलेको कुराहरू हुबहु कसरी मिलिरहेको छ? के रवि लामिछाने दूरदर्शी नेता हुन् या त देशमा जे जे भइरहेको छ सबै रवि लामिछानेको ग्रान्ड डिजाइनमा भइरहेको छ? होइन भने रवि लामिछानेले बोलेको कुरा कसरी मिलेको छ? तिमीहरूको अन्त्य हुनेछ, मलाई पूर्ण खनेको खाडलमा तिमीहरू आफै पर्नेछौ। एमाले काङ्ग्रेस मिलेर पनि देशमा सुशासन कायम हुन सकेन भने त्यसपछिको परिस्थिति के हुन्छ तपाईहरूलाई अन्दाजा छ भन्दै सदनबाट दिएको अभिव्यक्ति र देशको वर्तमान राजनीतिक अवस्था कसरी मेल खायो? आउनुहोस् रवि लामिछानेले विगतमा दिएका ती अभिव्यक्ति र देशको वर्तमान अवस्थाबारे चर्चा गरौँ। दर्शकबिन, पछिल्लो समय जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसपछि विकसित भएको राजनीतिक घटनाक्रमबारे देश तथा विदेशमा चर्चा परिचर्चा भइरहेको छ। यो घटना परिघटनाको बीचमा चर्चामा रहेका ती पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। उनी यसरी चर्चामा आउनुको पछाडि विगतका समयमा उनले दिएका ती अभिव्यक्ति र हालको देशको राजनीतिक अवस्था हुबहु मेल खानु पनि मुख्य कारण हो। कुरा हो 2081 साल कार्तिक 2 गतेको, जब रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परे। त्यसपछि उनले लगातार दिएको अभिव्यक्तिहरू देशको वर्तमान राजनीतिसँग हुबहु मेल खाएको छ। ती अभिव्यक्ति र वर्तमान देशको राजनीति परिस्थिति मेल खाँदा रवि लामिछाने कति दूरदर्शी रहेछन् भन्ने एकाथरीको आकलन रहेको छ भने अर्का थरीले यी सबै घटना परिघटनाको पछाडि मास्टरमाइन्ड रवि लामिछाने त होइनन् भन्ने प्रश्न पनि गरेका छन्। आउनुहोस् हेरौँ रवि लामिछानेले विगतमा दिएका ती अभिव्यक्ति र वर्तमान देशको राजनीतिक घटनाक्रमबारे बुँदागत रिपोर्ट। नम्बर 1, जब रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ गरिएको थियो, त्यति बेला नै रवि लामिछानेले गाडीमा चढ्दै गर्दा एमाले काङ्ग्रेसप्रति लक्षित गर्दै भनेका थिए, तिमीहरूको अन्त्य हुनेछ। वास्तवमा जेनजी आन्दोलनपछि एमाले काङ्ग्रेसको हालत यस्तै अवस्थामा पुगेको छ। देशभरका पार्टी कार्यालयहरू जलेका छन्, पार्टीका नेताहरू तितरबितर भएका छन्। एमालेको अध्यक्ष केपी शर्मा ओली घरबारविहीन बनेका छन् भने काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि घरबारविहीन बनेका छन्। वास्तवमा त्यो बेला रविले तिमीहरूको अन्त्य अवश्य हुनेछ भनेर दिएको अभिव्यक्ति यति बेला मेल खान पुगेको छ। यो सुन्नुहोस्, रविले यस्तो भनेका थिए। नम्बर 2, सदनबाट रवि लामिछानेले भनेका थिए, एमाले काङ्ग्रेस मिल्दा पनि देशमा सुशासन कायम गर्न सक्नु भएन र जनताको मन जित्न सक्नु भएन भने त्यो दिन जनता जाग्नेछन्। जनता जागेको दिन तपाईहरूको हालत के हुन्छ अन्दाजा छ तपाईहरूलाई भन्दै अभिव्यक्ति दिएका थिए। वास्तवमा यति बेलाको देशको परिस्थिति र रविले दिएको त्यो अभिव्यक्ति मेल खाएको छ। एमाले काङ्ग्रेसले सुशासन कायम गर्न नसक्दा र सबैतर्फ कार्यकर्ता भर्ती गर्दै राज्य कब्जा गर्न खोज्दा साथै प्रतिपक्षमाथि प्रतिशोध साध्दा देश यो स्थितिमा पुगेको हो। जुन कुरा रविले त्यो बेला बोलेका थिए देशको यो परिस्थितिसँग मेल खाएको छ। यो सुन्नुहोस्।
कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईहरुलाई? सोच्नु भएको छ तपाईहरुले यो समाजमा कुन सन्देश जान्छ भनेर? समाज इन्डिभिजुअली तपाईहरुले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ। तपाईहरुको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी।
नम्बर 3, कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि रवि लामिछानेले मिडियाकर्मीसँग कुरा गर्दै भनेका थिए, यिनीहरूले यति ठुलो खाडल खने कि मलाई पूर्ण खनेको खाडलमा यिनीहरू आफै पर्नेछन्। त्यो अभिव्यक्ति पनि देशको यति बेलाको राजनीतिक परिस्थितिसँग हुबहु मेल खाएको छ। रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरेर मुद्दा दर्ता गरेका नेताहरू यति बेला उनीहरूकै सम्पत्ति छानबिन भइरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सम्पत्ति शुद्धिकरणको डन्डा बर्सिएको छ। उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान भएको छ। यो सुन्नुहोस्, रविले यस्तो भनेका थिए।
एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्।
नम्बर 4, रवि लामिछानेले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको बारदलीबाट बाघलाई थुन्दैमा स्याल हुँदैन भन्ने अभिव्यक्ति दिएका थिए। देशको वर्तमान परिस्थिति र रवि लामिछानेको मुद्दामा सहजीकरण हुने चर्चाबीच कतै रवि लामिछाने बाघ बनेर निस्कन लागेका त होइनन् भन्ने चर्चा परिचर्चा पनि भएको छ। त्यसै पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले रवि लामिछानेलाई चाहिने भन्दा बढी मुद्दा दर्ता गर्दै दुःख दिएको भन्दै सर्वत्र प्रश्न उठिरहेको छ। यो सुन्नुहोस्, रविले बारदलीबाट यस्तो भनेका थिए।
रवि दाई, रवि दाई, दाई don't worry.
यसरी रवि लामिछानेले विभिन्न समयमा दिएका ती अभिव्यक्ति र देशको वर्तमान राजनीतिक परिस्थिति मेल खानुमा रवि लामिछाने दूरदर्शी नेता भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चर्चा गरिरहेका छन्। तर रवि लामिछाने विरोधीहरूले भने कतै जेलभित्रै बसेर रवि लामिछानेले यो सबै प्लान गरेका त छैनन् भन्ने प्रश्न पनि उठेको छ। रवि जेलबाट निस्कँदा सर्वत्र विरोध। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत भाद्र 24 गते जेनजी आन्दोलन चर्किरहेको समयमा जेलबाट निस्किएका थिए। सो विषयलाई लिएर यति बेलासम्म पनि उनको विरोध भइरहेको छ। यदि रवि लामिछाने जेलभित्रै बसेको भए अझै उनको क्रेज बढ्ने थियो, अझै रवि लामिछानेप्रति जनताहरूको सहानुभूति बढ्ने थियो। तर जेनजी आन्दोलनलाई कारण देखाएर रवि लामिछाने जेलबाट निस्किएको भन्दै उनको आलोचना भएको छ। यद्यपि सर्वत्र आलोचना भएपछि यति बेला रवि लामिछाने नखु कारागार फर्किसकेका छन्। रवि लामिछानेले त्यो बेला दिएको अभिव्यक्ति र देशको वर्तमान परिस्थिति मेल खानुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।
विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जीना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ।